चालु आर्थिक वर्ष २०७६-७७ को पहिलो ५ महिनामा मुलुकले ५ खर्ब ३३ अर्ब ६४ करोड रुपैयाँ बराबरको व्यापार घाटा बेहोरेको छ। यो व्यापार घाटा गत आर्थिक वर्षको तुलनामा ६.३० प्रतिशतले कम हो। गत आर्थिक वर्षको मंसिर मसान्तसम्ममा नेपालको कुल व्यापार घाटा ५ खर्ब ६९ अर्ब ४९ करोड ४७ लाख रुपैयाँ बराबरको रहेको थियो। नेपालले यो ५ महिनाको अवधिमा ५ खर्ब ८१ अर्ब २५ करोड ७१ लाख रुपैयाँ बराबरको वस्तु आयात र ४७ अर्ब ६१ करोड ६८ लाख रुपैयाँ बराबरको निर्यात गरी कुल ६ खर्ब २८ अर्ब ८७ करोड ३९ लाख रुपैयाँ बराबरको वैदेशिक व्यापार गरेको छ। गत आर्थिक वर्षको सोही अवधिमा आयात ६ खर्ब ७ अर्ब रुपैयाँ बराबर र निर्यात ३७ अर्ब २५ करोड गरी कुल ६ खर्ब ४४ अर्ब ४९ करोड रुपैयाँ बराबरको वैदेशिक व्यापार गरेको थियो। गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षको पहिलो ५ महिनामा आयात ४.२४ प्रतिशतले घटेको छ भने निर्यात २६.९७ प्रतिशतले बढेको छ। यस अवधिमा कुल वैदेशिक व्यापारमा आयातको हिस्सा ९२.४ प्रतिशत र निर्यातको हिस्सा ७.६% बराबर देखिएको छ। गत आर्थिक वर्षको तुलनामा कुल वैदेशिक व्यापारमा निर्यातको हिस्सा ३०.१३ प्रतिशतले बढेको छ भने आयातको हिस्सा १.८६ अङ्कले घटेको छ। यता निर्यातको वृद्धि दर भने उत्साहजनक देखिएको छ। ३७ अर्ब ५० करोड रुपैयाँको अघिल्लो वर्षको निर्यात २६.९७ प्रतिशतले बढेर ४७ अर्ब ६१ करोड रुपैयाँ पुगेको छ। निर्यातको वृद्धि दरले समग्र व्यापारमा यसको हिस्सा बढेर ७.६% पुगेको छ। अघिल्लो मङ्सिरमा कुल व्यापारमा ९४.२% आयातको हिस्सा रहेकोमा अहिले घटेर ९२.२ प्रतिशतमा पुगेको छ।